Welcome back to my YouTube channel. So अहिले भन्छ बिहानको 7 बजिरहेको छ अनि अहिले फिलहाल म यहाँ घरमै बसिरहेको छु। राति क्यारल खेलेर लगभग हाम्रो 8-9 जस्तो बजिरहेको थियो अनि आएर त्यत्तिकै सुत्दिएको थिएँ हो। अनि अहिले चाहिँ बिहान उठेर तपाईँहरूलाई यसो वरिपरिको नजाराहरू देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो चाहिँ एकदमै बेसी अम्लिसोहरू रोप्छ हो यता चाहिँ। अनि यो अम्लिसोको खेती गर्छ यहाँनिर हो। ड्याम्मै छ यता माथिदेखि लिएर हो, यता हेर्नु भने यता ड्याम्मै छ हो। र यहाँनिर यहाँ पहाडी चाहिँ बिहान बिहान हेर्नुपर्छ हो। यहाँ पहाडी चाहिँ मृग चढिरहेको हुन्छ यहाँनिर, तर आज चाहिँ रहेन रहेछ, देखाउन सकिनँ। अनि यहाँनिर यो झरना छ है, यो हाम्रो गाउँको एकदमै सुन्दर झरना। अहिले फिलहाल त विन्टरको समयमा एकदमै सानो भइरहेको छ हो, अनि अहिले देखाउन सकिनँ। अनि समरको टाइममा चाहिँ यति बिघ्न ठुलो हुन्छ त्यहाँनिर, त्यो पानी ठुलो भएको कारणले गर्दाखेरि त्यहाँनिर मजाले फल्स मजाले देख्न सक्नुहुन्छ, तर अहिले फिलहाल चाहिँ देखाउन सकिनँ। अनि यहाँनिर यहाँ पहाडी जङ्गल छ हो। यो जङ्गलमा हामी अहिले त होइन, तर हामीले धेरै अगाडि दाउरा घाँसहरू काट्न जान्थ्यौँ। अनि यहाँनिर सनराइज हुँदैछ सुबह सुबहको। अनि यो सोया यस्तो छ। मैले ब्रस पनि गरेको छुइनँ है, अब ब्रस गर्नेछु। अनि यस्तै छ आजको मेन भ्लगहरू। अनि मैले भ्लग बनाउनु छोडेको भन्दा पनि धेरै दिनको बादमा बनाइरहेको छु हो। अनि अहिले प्रायः जस्तो फेसबुकमा अनि युट्युबमा हेऱ्यो भनेदेखिलाई सेम कन्टेन्ट हुन्छ, अनि त्यही भएर पनि अहिले पुरा अल्छी लाग्छ हो बनाउनु। अन्त प्रायः जस्तो सेम एउटै त हुन्छ कन्टेन्ट, अनि के बनाउनु भनेर नि। सो अनि धेरै दिनको बादमा अनि तपाईँको माझमा कन्टेन्ट बनाइरहेको छु अथवा भिडियो बनाइरहेको छु है। अनि मेरो भिडियो तपाईँले हेरेर तपाईँले साथ दिनुहोस् होला है त गाइस। यहाँनिर छ मेरो बसन्ती हो, मेरो बसन्तीको स्ट्यान्ड यस्तो छ। लगाएको यहाँदेखिको सट्टै लगायो, सट्टै यहाँनिर हाल्नुपर्छ हो। यस्तो छ जिन्दगानी। मेरो घर चाहिँ यो खालको छ है। अब भविष्यमा अलिकति बनाउनुपर्छ पैसा कमाएर हो। अहिले त अब पैसा छैन, पैसा कमाउन सकेको छैन हो। यस्तो छ मेरो घरको फ्लावर्सहरू। यहाँ हेर्नुहोस् है, मलाई चाहिँ एउटा पनि यो फुलको नामहरू चाहिँ एउटै पनि थाहा छैन है, मजाले फुलिरहेको छ। यो त अब तपाईँलाई थाहै छ लालुपाते हो। यो क्रिसमस आउनुको यो सङ्केत दिएको अरे। मजाको छ हो। हेर्नुहोस् है साथीभाइहरू, यहाँ पनि छ। यहाँ चाहिँ मेरो पापा हुनुहुन्छ हो, अहिले घाँस काट्न जान लाग्नु भएको छ। यस्तो छ प्रिय हो, मित्र हो। हाम्रो चाहिँ साग चाहिँ यस्तो बट्टातिर पो रोप्छ फेरि। यहाँ हेर्नुहोस् है, मजाले पलाइरहेको छ। यस्तो छ साथीभाइ। यो चाहिँ अस्ति ल्याएको मैले, यो के भन्छ पहेँलेको काठ हो, यो डेढको काठ हो। यो कोही छ 6 फुटे, कोही छ 7 फुटे। यो चाहिँ किन ल्याएको भन्दाखेरि मैले यो बेड बनाउनुको लागि ल्याएको। यो यसको मजाको कलर आउँछ भनेर यो ल्याएको, तर अलिकति यो यहाँ हेर्नु चाहिँ अलिकति यो बाङ्गो ट्याङ्गो भएको छ, तर पनि मिस्त्रीले भन्दैछ हुन्छ यो बनिन्छ भन्दैछ। यहाँनिर अलिकति बाक्लो परेको छ, केही छैन, जस हुन्छ भन्दैछ मिस्त्रीले। अब बनाऊ, मिस्त्री अहिले भ्याएको छैन हो। भ्याएर चाहिँ म तपाईँहरूलाई देखाउँछु, बनाउँदै गरेकोहरू पनि सबै भिडियोहरू म तपाईँलाई क्लियर देखाउनेछु। र अहिले चाहिँ ब्रस गरे हुँदैछ सुबह सुबह, के गर्नु। र साथीभाइ मुख धुनु पऱ्यो भनेको पानी रहेनछ हो, अनि राम्रोसँगले मुख पनि राम्रो धुनु पाएन। सो अब पानी बनाउन जानुपर्ने अरे हो, अब के गर्नु, जानु पऱ्यो।
नभए त अब फेरि आधी मुख धोएर त हुँदैन हो। त्यो भएर चाहिँ म यहाँनिर मुख धुनुको लागि पानी बनाउनु लागिरहेको छु हो। बाटो चाहिँ यस्तो छ फेरि हाम्रो, अम्लिसो नै अम्लिसो छ फेरि हो। हाम्रो बारीतिर चाहिँ, हाम्रो यो घर छेउछाउतिर चाहिँ यता हेर अम्लिसो, उता हेर अम्लिसो हो। बाटो फेरि यो खालके छ। अब यो बाटो अस्ति त सफा गरेको थियो हो, अब हेरौँ कतिको जङ्गल भएछ, किनभने अहिले त अब विन्टरको समयमा सबै झारपातहरू अब मासिँदै जान्छ नि त। अनि अब अहिले एकदमै घाँसहरू पनि अब पाउनु साह्रो पर्छ यो विन्टरको टाइममा हो। चिसोले गर्दा सबै झारहरू मर्छ नि त। सो त्यही भएर हाम्रो पाइप, यो चाहिँ हाम्रो पाइप है, यसरी जान्छ हो। यस्तो छ हो। ल हेर्नुहोस् साथीभाइ, सानो जाडो छैन हौ साथीभाइ। तपाईँहरूको गाउँतिर कस्तो छ हो, के छ? यहाँ सिमताम रम्फूतिर यत्तिको जाडो भयो भने झन् तपाईँहरूकोतिर कति चाहिँ जाडो होला है। यहाँ हेर्दा फेरि अब हिँड्दा हिँड्दा यस्तो पहिरोहरू पनि अब नाङ्नुपर्ने हुन्छ। यस्तो छ पहिरो हो। अब यहाँदेखि गयो भने तल पुग्छ, यो खोल्सा छ तल हो। खोल्सामा पुग्यो भने अब सिधै माथि पुगिन्छ फेरि हो। अन्त त्यही भएर चाहिँ एकदमै होसियारी साथ जानुपर्ने हुन्छ। यसरी झुन्डिरहेको छ, यसरी बाँध्छ हाम्रो चाहिँ फेरि पाइप हो। ए डोरी यहाँ देख्दै हुनुहुन्छ नि सानो, त्यो डोरीले बाँध्नुपर्छ। आम्मामामामा, कक्रेर मर्नु आँट्यो साथीभाइ, जाडो भएन नि साथीभाइ। आम्मामा, ल ल हेर्नुहोस् है। अब हाम्रो चाहिँ फेरि ट्याङ्की मन चाहिँ साह्रै टाढो चाहिँ छैन फेरि हो। घरदेखिको लगभग तपाईँको 2 मिनटमा चाहिँ यहाँनिर आइपुग्छ। यहाँ हेर्नु, यहाँ फेरि सिमरायो हो। ए सिमरायो यहाँ चाहिँ अलि अलिकति विन्टर भएर अलिकति सुक्खा भइरहेको छ। पहिला यहाँनिर ड्याममै थियो हो, ड्याममै थियो, अब छैन। यहाँनिर अलिअलि मात्रै निसाना मात्रै देख्दै हुनुहुन्छ है। यो पाइप चाहिँ यो ट्याङ्कीदेखिको वेस्ट वाटर चाहिँ हामीले यसरी बाहिर फ्याल्नुपर्छ हो। यहाँ मुनि अलिअलि देख्दै हुनुहुन्छ सिमरायो, यो सबै जङ्गलले छोपेको छ। अब अहिले तपाईँलाई के देखाउनु, यहाँ पनि छ यी खोल्सा हो। यस्तो छ है साथीभाइ, यसरी पानी बाहिर फर्किन्छ बेसी बेसी भएर नि पानी। कति जग्गा चाहिँ अब के हुन्छ भने उयो पानी हुँदैन हो, टुमटुम परिरहेको हुन्छ। अब हाम्रोमा चाहिँ यसरी प्रशस्तै यसरी यहाँ हेर्नुहोस् है, प्रशस्तै बगिरहेको छ हो। त्यो छ अब भन्नुपर्दाखेरि। अब हाम्रो चाहिँ ट्याङ्की फेरि त्यो अर्को घरको, जुन चाहिँ मैले अघि तपाईँलाई देखाएँ त्यो चाहिँ अर्को घरको। र म तपाईँलाई देखाउँछु हो हाम्रो ट्याङ्की चाहिँ कस्तो छ भनेर। यसरी उकालो हिँड्नुपर्छ यी हो, यसरी यहाँनिर स्लाइडहरू पनि भइरहेको छ। अब यहाँ पनि एकदमै जोगेर हिँड्नुपर्ने हुन्छ। हाम्रो फेरि अलिकति मात्रै छ, अस्ति के भन्छ छाटेर लगेको मैले हो। पाइप यो हो हाम्रो चाहिँ। अब हाम्रो चाहिँ यहाँनिर मेन कुरो चाहिँ अब यहाँनिर मैले तपाईँलाई अब केही उयो पनि गरेको छुइनँ हो। टक्क यहाँ आएर हेर्दा यस्तो पसिरहेको छ। यहाँ हेर्नुहोस् है, यो के हो यस्तो? आम्मामामामा, जङ्गल पसेपछि कहाँ पानी जान्छ यहाँ हेर्नुहोस् है। ल ल है, पत्करले घेरेपछि जान्छ नि त यी। थैटेरिका, अलिक सफा गर्नुपर्छ। यहाँनिर गङ्गाटालीहरू लान्छ हो, त्यो पनि हेर्नुपर्ने हुन्छ, सबै कुरा हेर्नुपर्ने हुन्छ हो। ए ल त साथीभाइ, अब यहाँ फेरि चेक गर्नुपर्ने हुन्छ, यहाँ पानी जाँदैछ कि जाँदैन। यस्तो यहाँ अम्ला चुस्यो भने चाहिँ पानी जाँदैछ भन्ने कुरा बुझ्नु पऱ्यो। अम्ला चुसेको छैन भने चाहिँ के डिफल्ट छ यो पाइपमा भनेर बुझ्नु पऱ्यो हो। कतिजनालाई अब पानी बनाउनु आउँदैन हो, अन्त उनीहरूलाई थाहा हुँदैन मनमा पानी कसरी बिग्रिन्छ, के भएर बिग्रिन्छ भन्ने कुरोहरू थाहा हुँदैन नि त। सो म तपाईँहरूलाई सिकाइरहेको छु हो। यहाँनिर यसो अम्ला घुसारेर हेर्नुहोस्, यहाँनिर पानी जाँदैछ भने चाहिँ पानी ए डिफल्ट छैन भनेर बुझ्नुहोस्। पानी अम्ला चुसेन भने चाहिँ के डिफल्ट छ पाइपमा भनेर बुझ्नु पऱ्यो। तपाईँले यसरी चेक गर्नु सक्नुहुन्छ। यसरी पत्ताहरू हुन्छ हो, यो सबै पत्ताहरू हटाउनुपर्छ। यही पत्ता आएर यहाँ मुनि फेरि पाइपमा जाम गर्ने उयो हुन्छ, यस्तो पाइप यस्तो पत्ताहरू हुन्छ। अन्त यो मजाले मन चाहिँ सफा गर्नुपर्ने हुन्छ। ए फेरि गङ्गटाले पनि तान्छ हो, गङ्गटाले तान्यो भने चाहिँ फेरि गङ्गटाले खोदाल्छ हो, खोदाले पनि जाँदैन। सबै कुरा हेर्नुपर्छ। कोही बेला पत्ताले डिस्टर्ब गर्छ, कोही बेला गङ्गटाले खनेर अर्कैतिर बाटोतिर लान्छ हो। त्यो सबै कुरा हामीले हेर्नुपर्छ। अनि सानो सानो कुराहरू हामीले सिक्नुपर्ने हुन्छ हो लाइफमा। सो यहाँ यस्तै छ, मैले तपाईँलाई देखाउँदै गर्छु है त ल। अहिले तलतिर जाउँ। अब यहाँ तलतिरदेखि नै अब अझै यहाँनिर उयो छ, यसरी पाइप फेरि दुलो परेर फेरि हो। यो पाइप पनि अब के भन्नु, यहाँ लाबर छैन, लाबरले बाँध्नु हुन्थ्यो हो, अहिले लाबर छैन। अब नेक्स्ट टाइम आएर चाहिँ बाँध्नुपर्ने हुन्छ। ए यहाँ पानी आउँदैछ हाम्रो हो। अब एकदमै यो मैला आइरहेछ एकदम। अब यसलाई के गर्नुपर्छ भने तपाईँको अब यो पाइपलाई चाहिँ निकालेर यो बाहिर निकाल्नुपर्छ, किनभने यो पाइप यो मैला गयो भने यहाँ फेरि जाम हुने सम्भावना हुन्छ हो। अन्त बनाएको र नबनाएको केही फाइदै हुँदैन। यहाँ हेर्नुहोस् है, यो पानी त सानो सानो पो छ त हौ। ल अलिकति क्लियर आउँदै गयो हो। ल हेर्नुहोस् है, अब यसरी चुस्नुपर्ने हुन्छ। फेरि जाम भएको छ भने फेरि यसरी उयो हुँदैन नि त यी। अब अहिले अलिक ठुलो आयो नि, ठुलो आयो नि त, ठुलो आयो भनेर चतेर छ त फेरि अलिकति हो कि जस्तो ठुलो आयो। ल यसरी बनाउनु पर्ने हुन्छ साथीभाइ हो। दुःख छ यो यहीँ बस्तीमा बसी बसी पानी बिग्रिन्छ, पानी बनाउनु पऱ्यो, सब्जी सकिन्छ, सब्जी रोप्नु पऱ्यो, बेच्नु पऱ्यो हो। अन्त यस्तै छ जिन्दगानी हो। यसरी लाइफलाई सर्भाइभ गर्नुपर्छ। के भन्ने, लाइफलाई सर्भाइभ गर्नु साह्रो पर्छ। अनि कतिचोटि हाम्रो जीवनमा हाम्रो लाइफमा अगाडि सार्दै गर्दाखेरि हामी कतिचोटि हरेस खाइपठाउँछौँ। अनि अहिले सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि धेरै जसो के भन्छ व्यक्तिहरू सुसाइड केसहरू गरिरहेको हुन्छ है। सुसाइड केसहरू बढिरहेको छ सिक्किममा मात्र नभएर विभिन्न ठाउँहरूमा। अनि उनीहरूले लाइफलाई कसरी अगाडि लानुपर्छ भन्ने कुरालाई उनीहरूले थाहा नभएको कारणले गर्दाखेरि अहिले सिक्किममा प्रायः जसो त्यो घटना घटि पनि रहेको छ, एउटा केटीको कारण, एउटा केटाको कारण है। म चाहिँ यहाँ तपाईँलाई गफ गर्दा गर्दै उयो पनि टिप्दैछु हो, सिमरायो पनि। यो सिमरायो टिपेन भने फेरि के भन्छ उयो किराले खान्छ कि, अन्त त्यही भएर टिप्नुपर्ने हुन्छ। अनि केटीको कारण, केटाको कारणले गर्दाखेरि सुसाइड लाई उनीहरूले सुसाइड गर्ने निर्णय गर्छ। सो म त्यो व्यक्तिहरूलाई के भन्न चाहन्छु भने सुसाइड चाहिँ सल्युसन होइन, किनभने तपाईँहरूलाई यत्रो 9 महिना आमाको गर्भमा बस्दाखेरि नै आफ्नो आमाले कति मेहनत गरेको हुन्छ, अनि आफ्नो बुबाले कर्म दिने बुबा है धेरै मेहनत गरेको हुन्छ। जब एउटा केटा नि अथवा केटीको कारणले गर्दाखेरि तपाईँको आफ्नो लाइफलाई नै ड्यामेज गरी पठाउनुहुन्छ, अनि नगर्नुहोस् भन्छु क्या म तपाईँलाई। किनभने हाम्रो लाइफमा बल्ल बल्ल अब के भन्छ एक बारको जुनी भन्छ नि, जन्मिनु एक दिन मर्नु एक दिन भन्छ नि। अनि हो, मान्छे जन्मिन्छ एक दिन, मर्छ एक दिन, दुई दिन हो, तर बिचको यात्रालाई नै एउटा जीवन भन्छ। अनि सङ्घर्ष, त्यो बिचको यात्रालाई नै सङ्घर्ष गर्नुपर्छ। अनि हामीले कसरी सर्भाइभ गर्ने भन्ने कुरा पनि ठुलो प्रभाव पार्छ। अनि तपाईँको जुन चाहिँ तपाईँको सुसाइड गर्ने जुन चाहिँ तपाईँको टेन्डेन्सी अथवा थट्स छ, अनि त्यो थट्सले एकदमै समाजमा अथवा तपाईँको जति पनि कम्युनिटी है, तपाईँको छरछिमेकीहरू हुनुहुन्छ, उनीहरूलाई ठुलो प्रभाव पार्छ। तपाईँ त के भयो, जानुभयो भयो, सुसाइड गरेर तपाईँ अथवा मर्नुभयो अथवा के हुनुभयो भनेदेखिलाई तपाईँको परिवार है, अनि तपाईँको के भन्छ इष्टमित्रहरूलाई धेरै असर पार्छ। अनि त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई त्यो कुराबाट वञ्चित हुने एउटा एडभाइस दिन चाहन्छु। हुन त अब म को नै हो र तपाईँको लागि, तर पनि एउटा सानो ब्लगर भएको कारणले गर्दाखेरि यसरी हात धुनुपर्ने नै हुन्छ फेरि हो। अनि ब्लगर भएको कारणले गर्दाखेरि तपाईँलाई एउटा सजेसन दिएको भनौँ न, सजेसन दिएको। अनि तपाईँले एकदमै कुरालाई बुझ्नुहोस्। एउटा केटीको कारण, एउटा केटाको कारणले गर्दाखेरि तपाईँको आफ्नो लाइफलाई नै, तपाईँको होल लाइफलाई नै तपाईँले ड्यामेज गर्दै हुनुहुन्छ। अनि त्यो एउटा सल्युसन होइन। अनि तपाईँको परिवार के होला, तपाईँ त जानुभयो केही छैन, तपाईँको परिवार रुन्छ, तपाईँको छरछिमेकीहरू रुन्छ, अनि भविष्यमा आउने भावी पिँढी भाइ बहिनीहरूले, युथ्सहरूले पनि त्यही कुरालाई नै अप्नाउने गर्छ, ए सल्युसन त यो रहेछ भन्ने कुरालाई है। अनि त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ। अनि अब सबै कुरा मिलेर आएको हुँदैन नि त है। हामी उकालो चाड अगाडि बढ्दै गर्दाखेरि उकालो ओह्रालो हुन्छ। अनि त्यो कुरालाई पनि हामीले कसरी ट्याकल गर्ने भन्ने कुरालाई पनि त्यो नै हो नि त जिन्दगी, त्यो ट्याकल गर्नु नै जिन्दगी हो नि त लाइफमा, होइन र? अब सबै हाम्रो लाइफमा प्रशस्तै भए त अब किन र हामीले यस्तो हुँदैन थियो होला नि त, संसारै यस्तो हुँदैन थियो होला नि त, होइन? मलाई चाहिँ यस्तो लाग्छ है साथीभाइ, अब सबैकोमा अब प्रशस्तै धनहरू भइदिएको भए होइन, सबैकोमा एकदमै प्रशस्तै धन भइदिएको भए त अब संसारै यस्तो हुँदैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ। अन्त अब तपाईँलाई के कस्तो लाग्छ है, तपाईँले बुझ्नुहोस्। जुन मान्छेले, जुन व्यक्तिले अथवा जुन ठाउँमा तपाईँले सोच्दै हुनुहुन्छ मेरो सुसाइड चाहिँ अब त्यो भएन भने म सुसाइड गरिदिन्छु भन्ने जुन सोचहरू छ त्यसलाई हटाउनुहोस्, तपाईँले त्याग्नुहोस्। अनि एज अ क्रिस्चियन, म एज अ क्रिस्चियन भएको कारणले गर्दाखेरि अब यो क्रिस्चियन भयो यसले मात्रै जान्ला जस्तो गर्यो भनेर पनि नसोच्नुहोस्। अनि यस्तो भन्छ हाम्रो स्क्रिप्चरमा, बाइबलमा यसरी भन्छ, एउटा छ मत्ती 11:28मा, सबै बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनिकन। त्यो एउटा सानो सेन्टेन्सले ठुलो एउटा भूमिका खेल्छ। अनि हामी थकित भएको बेलामा है, हामीलाई एकदमै प्यास लागेको बेलामा हामीलाई एकमात्र हुनुहुन्छ जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँले मात्र हामीलाई एउटा सान्त्वना अनि आत्मालाई डराउने काम गर्छ। अनि हामी दबेका, हामी पछाडिएका, हामी कसैले थिचेका व्यक्तिहरूलाई चाहिँ येशू ख्रिस्टले उठाउनुहुन्छ। सो तपाईँहरूलाई म यो भन्न चाहन्छु है, हाम्रो नेगेटिभिटी हाम्रो दिमागमा जस्तै आए तापनि है, तपाईँले ख्रिस्टलाई पछ्याउनु भयो भनेदेखिलाई त्यो नेगेटिभिटीलाई तपाईँको त्यो सोचै आउँदैन भनौँ न। किनभने येशूले जिउनु सिकाउँछ है, येशू ख्रिस्टले हामीलाई जिउनु सिकाउँछ।
अनि बढ्नु सिकाउँछ, हुर्काउन सिकाउँछ, अनि उहाँको बाटोमा, सत्य बाटोमा हिँड्न सिकाउँछ हामीलाई, त्यो नराम्रो बाटोमा हिँड्न सिकाउँदैन। सो तपाईँले कतिजना विश्वासी हुनुहुन्छ अथवा कतिजनाले ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भनेदेखिलाई म तपाईँहरूलाई एडभाइस गर्न चाहन्छु। हाम्रो जीवनमा यो के भन्छ, यो हाम्रो जीवनमा एउटा सत्यता भन्ने कुरा पनि हामीमा हुनुपर्छ। अनि मानिस चाहिँ कस्तो भने तिनवटा कुराले मानिस जीवित हुन्छ है, एउटा मानिस बनेको हुन्छ। अनि के भनेदेखिलाई ब्याट्री पनि लो भयो फेरि हो मेरो। तिनवटा कुराले मानिस जीवित भएको हुन्छ, जुन चाहिँ कुरा चाहिँ हो प्राण, आत्मा अनि शरीर। ती तिनवटा कुरा हामीमा छैन भनेदेखिलाई हामी व्यक्तित्वमै हामी रहँदैनौँ। सो यो तिनवटा कुरा चाहिँ हामीलाई परमेश्वरले हालिदिनु भएको हो। अनि यो तिनवटा कुरा हुनुपर्छ हामीमा। अनि हामी प्राण, आत्मा, शरीर है। अनि प्राणको लागि त केही छैन, एक दिन फ्यास्सा जान्छ। तर शरीर पनि एउटा यो के भन्छ माटोको हो, यो केही छैन, यो जमिनमै दबिएर जान्छ। सो हामीले ख्याल गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई यहाँ यसरी चिप्लिन्छ फेरि है, टेक्दा टेक्दा यसरी चिप्लिन्छ। अनि हामीले ख्याल गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई विशेष गरिकन हामीले प्राणको लागि है, ए सरी, हाम्रो आत्माको लागि, प्राण, आत्मा, शरीर तिनवटा कुरा हुन्छ नि त हामीमा। अनि यो आत्माको कुराको चाहिँ आत्मा चाहिँ हामीहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अनि यो ख्याल चाहिँ अब कसरी गर्ने भन्दै गर्दाखेरि हाम्रो ख्रिस्टले मात्र हामीलाई त्यो आत्मालाई डोराउन सक्छ, ख्रिस्टले मात्र हामीलाई त्यो राज्यमा पुर्याउन सक्छ हो। अनि बाइबलले भन्छ सबै मानिसले पाप गरेका छन् अनि परमेश्वरको महिमाबाट चुकेका छन् भन्छ हो बाइबलले। भनेदेखि हामी सबै पापमा डुबेका छौँ भने बचाउने कसले है, बचाउने कसले? अनि बचाउने चाहिँ एउटै हुनुहुन्छ, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ है। अनि मानिसले एउटा त्यो पापबाट हटिनको निम्ति, पापबाट एउटा मुक्त हुनका लागि धेरै धर्म कर्महरू गरे, धेरै कोसिस गरे, धेरै उनीहरूले वेदीहरू के भन्छ धेरै बलिदानहरू गरे, तर पनि त्यो कुरा असफलता भयो है। असफलता भएको कारणले गर्दाखेरि संसारमा आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्ट संसारमा आउनुभयो। अनि येशू ख्रिस्टले मात्र हामीलाई एउटा के भनौँ तपाईँलाई उद्धार दिन्छ अनि मुक्ति दिन्छ। अनि जसले चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्छ त्यसले मात्र अनन्त जीवन पाउँछ भन्छ बाइबलले। सो तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई अब तपाईँ विश्वास गर्नै पर्छ, मैले भनेको कुरालाई मान्नै पर्छ भन्ने पनि होइन, तर तपाईँले एकपल्ट निहाल्नुहोस् है, तपाईँले सोच्नुहोस् अनि परिवारमा तपाईँले सल्लाह गर्नुहोस् है, यो भाइले के भन्दैछ, यो एउटा फुच्चीले के भन्दैछ भन्ने कुरालाई भन्दा पनि मैले बोलेको शब्दलाई तपाईँले निहाल्नुहोस् है। अनि एउटै मात्र हुनुहुन्छ बाटो, बाइबलले भन्छ बाटो सत्य र जीवन येशू ख्रिस्ट मात्र हो भनिकन। अनि हामीले त्यो कुरालाई फलो गर्नुपर्ने हुन्छ। अनि जब तपाईँले फलो गर्नुहुन्छ अनि यो नेगेटिभिटीहरू, विभिन्न प्रकारको त्यो सोचहरू आउन सक्दैन। म तपाईँलाई 100% भन्छु है, त्यो कुराहरूबाट हामीलाई वञ्चित गराउँछ, हामीलाई जिउनु सिकाउँछ है। लडेका, जो अपाङ्ग छ, जो असहाय छ, ती व्यक्तिहरूलाई उठाउन सिकाउँछ है ख्रिस्टले चाहिँ। सो तपाईँहरूलाई म यही सजेस्ट गराउन चाहन्छु कि तपाईँहरू जति पनि त्यो सुसाइडल थट्सहरू हुनु लाई पक्रिराख्नु भएको छ, त्यो कुरालाई तपाईँले हटाउनुहोस्। अनि येशू ख्रिस्टको वचनलाई अथवा तपाईँले स्क्रिप्चरलाई तपाईँले पढ्नुभयो भनेदेखिलाई तपाईँ एकदमै तपाईँको असल जीवन, तपाईँको जीवन चाहिँ असल तरिकाले जिउन सिकाउँछ। म तपाईँलाई यही सजेस्ट गर्न चाहन्छु है। र यस्तो छ, अब जानुपर्ने हुन्छ साथीभाइ, मेरो त्यो सानो छोटो के भन्नु तपाईँलाई लेक्चरलाई यही सिध्याउँछु हो। अनि अलिकति यहाँ पनि रहेछ, यहाँ पनि अलिकति टिप्नुपर्ने हुन्छ हो। टिपेन भने फेरि यो ठुलो हुन्छ है, ठुलो भएर फेरि यस्तो यहाँ हेर्नु है कहाँ गयो, यो सानो यो किरा छ नि, यो किराले खान्छ। अनि त्यस कारणले गर्दाखेरि टिप्नुपर्ने हुन्छ हो। ए टिपेर मजाले मासुमा हाल्दा पनि भयो हो। यो फेरि सिमरायो जे पनि मिल्छ क्या हो। अन्त मासुमा हालेर खाँदा पनि भयो, सागमा हालेर खाँदा पनि भयो, जेमा हालेर खाँदा पनि भयो। यहाँ मुनि पनि छ, अल्छी लाग्यो त होइन, अलिक त टिप्नुपर्छ, अलिक सानो छ कि कमसेकम एक छाक त लैजाउँ न होइन साथीभाइ। लगेपछि फेरि आमाले ए यो त अल्छी गरेछ भन्छ। अघि आमाले सिमरायो पनि टिपेर ल्याइ त्यहाँ छ भने भन्दै हुनुहुन्थ्यो। अब टिप्नु पऱ्यो, आमाको आज्ञालाई मान्नु पऱ्यो हो। अनि आमाको आज्ञालाई मान्नु नै ठुलो कुरो हो, किनभने हामीलाई जन्म दिने आमा हुनुहुन्छ। अनि आमा भन्ने शब्द नै काफी छ है। अन्त नौ नौ महिना आफ्नो गर्भमा राखेर जन्म दिनुभयो, अनि के भन्छ हुर्काउनु भयो, पढाउनु भयो, यत्रो ठुलो बनाउनु भयो होइन। अनि त्यस कारणले गर्दाखेरि आमाको बातलाई मान्नुपर्ने हुन्छ साथीभाइ। त्यस कारणले गर्दा यहाँ हेर्नुहोस् सानो सानो उयो किराहरू छ है, यसरी खान्छ। यस्तो त के गर्नु साथीभाइ। हुन्छ, म तपाईँलाई यो भिडियो लामो हुने रहेछ कि म यतिमै सिद्धाउँछु। सो या यस्तो छ।